हेलो अनि नमस्ते सम्पूर्णलाई, फेरि पनि हाम्रो भ्लगमा स्वागत छ। आज चाहिँ हाम्रो स्पेसल भ्लग चाहिँ ड्राइभिङ गर्नुभन्दा पहिले चाहिँ हामीले कसरी चाहिँ गाडीलाई नियन्त्रण गर्न सकिन्छ अथवा कन्ट्रोल गर्न सकिन्छ भनेर मैले यहाँनिर तपाईँहरूलाई देखाउन गइरहेको छु हैन। सुरुमा चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि हामी सिटमा बसिसकेपछि सुरुमा चाहिँ हाम्रो अब सिट ठिक ठाउँमा छ कि छैन, अथवा पछाडि भयो भने खुट्टाहरू नभेट्ने सम्भावना बढी हुन्छ, धेरै अगाडि भयो भने यहाँनिर हाम्रो खुट्टाले छुने सम्भावना बढी हुन्छ। त्यो अवस्था आउन नदिनको लागि हाम्रो यो सिट जस्तै धेरै अगाडि छ भने पछाडि गर्नको लागि यहाँनिर लक हुन्छ। जस्तै मैले अहिले अगाडि गरेँ, यसरी खुट्टा अगाडि भेट्छ, मलाई चाहिँ नहुने रहेछ होइन। अब कसैको हाइट कम हुन्छ, कसैको अलि बढी हुन्छ, हाइट धेरै भएको मान्छेले यसरी तल पछाडि सार्न सकियो। यो लक हामीले ठिक ठाउँमा लगाइसकेपछि अनि त्यसपछि हाम्रो आफ्नो सेफ्टीको लागि सिट बेल्ट लगाउनु पर्ने हुन्छ। जस्तो अब सिट बेल्टको काम भनेको हाम्रो गाडी कुनै ठाउँमा गएर एक्सिडेन्ट भयो अथवा तपाईँको अब जस्तै ट्राफिक चेकिङ परिरहेछ, अनि त्यसपछि तपाईँको अर्को भनेको जस्तै अब हामीले टाइल दिँदैछौँ भने त्यतिखेरको अवस्थामा यसरी यहाँनिर सिट बेल्ट अनिवार्य लगाउनु होला। किन भन्दाखेरि यो पनि सिधा हुनुपर्छ। सिट बेल्ट नलगाइकन ड्राइभ गर्दाखेरि आफू पनि सेफ भइँदैन। जस्तो अब कुनै बेला झ्याप्प ब्रेक हान्नु पऱ्यो भने त यहाँ यसरी ठोकेर फेरि यत्तिकै हुन्छ होइन। त्यो अवस्था आउनु नदिनको लागि टक्क सिट बेल्ट लगाएपछि योभन्दा अगाडि जान दिँदैन। सिट बेल्टले चाहिँ आफ्नो सेफ्टी गर्छ। जस्तै यहाँबाट हुत्तिएर हामी स्टिङमा यसरी छाती ठोकिँदा र अगाडि सिसामा चाहिँ टाउको ठोकिनबाट जोगाउनको लागि यो सिट बेल्ट लगाउनु पर्ने हुन्छ। जस्तै बाइक स्कुटरमा हेलमेट लगाए जस्तै यसमा पनि सिट बेल्ट लगाउनु पर्ने हुन्छ होइन। यो त भयो हाम्रो सिट बेल्ट सेफ्टी। अनि त्यसपछि भनेको अब हामीले सुरुमा हातले कन्ट्रोल गर्दाखेरि के के आवश्यक पर्छ, खुट्टाले कन्ट्रोल गर्दाखेरि के के आवश्यक पर्छ होइन, त्यो सम्बन्धी हामीले थाहा पाउनु पर्ने हुन्छ होइन। जस्तै अब खुट्टाले कन्ट्रोल गर्दाखेरि आवश्यक पर्ने पार्ट पूर्जाहरू भनेको यो तिनवटा हुन्छ, accelerator, brake, clutch, ABC, A accelerator, B brake, C clutch है। अब एक्सिलेटर, ब्रेक, क्लच काम भनेको तपाईँको फरक फरक हुन्छ। जस्तै अब एक्सिलेटर काम भनेको स्पिड बढाउने कम गर्ने, अनि त्यसपछि ब्रेकको काम भनेको रोक्ने काम, क्लच काम भनेको गियर चेन्ज गर्दाखेरि, ब्रेक लगाउँदाखेरि, इन्जिनलाई स्टार्ट गर्दाखेरि चाहिँ हामीले जहिले पनि क्लच पुरै थिच्नुपर्ने हुन्छ। क्लच बिना हामीले ब्रेक लगाउन, गियरहरू चेन्ज गर्ने, इन्जिनलाई स्टार्ट गर्न मिल्दैन है। अब जस्तै तपाईँको एक्सिलेटर काम भनेको स्पिड बढाउने कम गर्ने, जति एक्सिलेटर हामीले थिच्दै गयौँ त्यति स्पिड बढ्दै जान्छ, जति कम गऱ्यो त्यति कम हुँदै जान्छ होइन। अनि त्यसपछि ब्रेकको काम भनेको हाम्रो गाडीलाई रोक्ने, हामीलाई आवश्यक परेको ठाउँमा अथवा कुनै ठाउँमा गएर ठोकिन लाग्यो होइन, नियन्त्रणभन्दा बाहिर गयो भने त्यतिखेरको अवस्थामा हामीले ब्रेक लगाउन सकिन्छ। एक्सिलेटर ब्रेक चाहिँ हामीले राइटपट्टिको खुट्टाले कन्ट्रोल गर्न सकिन्छ भने लेफ्ट साइडको खुट्टाले चाहिँ हाम्रो क्लच मात्र कन्ट्रोल गर्न सकिन्छ। क्लच काम भनेको तिनवटामा अब जस्तो के के काम गर्छ त क्लचले भन्दाखेरि ब्रेक लगाउँदाखेरि जस्तै हामीले क्लच नथिचिकन ब्रेक लगायौँ भने हाम्रो गाडी के हुन्छ, इन्जिन स्टार्ट अफ हुन्छ। इन्जिनलाई स्टार्ट अफ हुनुबाट बचाउनुको लागि हामीले पहिला क्लच थिच्ने अनि त्यसपछि ब्रेक थिच्ने बानी गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको यो गियरहरू चलाउँदाखेरि हामीले सजिलैसँग गियरहरू लागोस्, गियर बक्सको दाँतीहरू नभाँचियोस्, आफ्नो गाडी सेफ होस् भनेर चाहिँ हामीले यो गियरहरू लगाउँदाखेरि हामीले क्लच पुरै थिच्नुपर्ने हुन्छ। यदि क्लच नथिचिकन तपाईँहरूले गियरहरू चलाउनु भयो भने हाम्रो गाडीको गियर बक्सको दाँतीहरू बिग्रिन्छ, भाँचिन्छ। त्यो अवस्था आउन नदिनुको लागि क्लच थिच्नुपर्ने हुन्छ। अब जस्तै अर्को भनेको जस्तै अब कुनै बेला हाम्रो गाडी न्युट्रलमा पनि हुनसक्छ, नहुन पनि सक्छ। गियरमा भएको अवस्थामा चाहिँ हामीले क्लच पुरै थिचेर यसरी क्लच पुरै थिच्ने देब्रे साइड खुट्टाले, अनि त्यसपछि यसरी चाहिँ स्टार्ट गर्न सकिन्छ, चाबीलाई अन गर्न सकिन्छ है। यो त अब हाम्रो खुट्टाले कन्ट्रोल गर्दाखेरि आवश्यक पर्ने पार्ट पूर्जाहरू। अब हातले कन्ट्रोल गर्दाखेरि आवश्यक पर्ने भनेको स्टियरिङ, गियर, ह्यान्ड ब्रेक, तिनवटा खुट्टा तिनवटा हातको एकदम तपाईँको इम्पोर्टेन्ट हुन्छ होइन। जस्तो अब यो स्टियरिङ काम भनेको राइट काट्ने, लेफ्ट काट्ने, बाटोको अवस्था के छ त्यही अनुसार सही दिशातिर घुमाउने काम भनेको स्टियरिङको हुन्छ। जस्तै अब तपाईँले पुरै राइट काटिराख्नु भएको छ भने गाडी हाम्रो राइटतिर घुम्छ। अब तपाईँले दुईचोटि लेफ्ट काट्नु, यसमा टोटल राउन्ड भनेको 4 राउन्ड हुन्छ। 4 राउन्डमा तपाईँले 2 राउन्ड लेफ्ट साइड, 2 राउन्ड राइट साइड काट्नुभयो भने 4 राउन्ड भयो। 4 राउन्डमा जस्तै अब तपाईँको फुल लेफ्ट काट्नु भएको छ भने दुईचोटि राइट काटेर सिधा गर्न सकिन्छ। पुरै राइट काट्नु भएको छ फुल भने दुईचोटि लेफ्ट काटेर सिधा गर्न सकिन्छ। सिधा अवस्था भनेको यो अवस्थामा जस्तै यो ठुलो भाग माथि, सानो भाग तल, अनि त्यसपछि नर्मली हामीले घडीको सुई अनुसार पनि टक्क यहाँनिर 9-3 को हिसाबले नै हामीले सिधा मान्न सक्छौँ। यो अवस्थामा चाहिँ हाम्रो गाडीको अगाडिको टायर सिधा छ, अब बाटो सिधा छ भने हाम्रो गाडी सिधा कुर्छ। अब यहाँबाट तपाईँको जस्तै लेफ्ट टर्न छ भने हामीले यसरी टक्क स्टिङलाई लेफ्ट साइडतिर काटेपछि लेफ्ट साइडतिर घुम्छ, फेरि सिधा गर्नको लागि हामीले यसरी सिधा गर्न सकिन्छ है। यसको काम भनेको अगाडिको दुईवटा टायरलाई कन्ट्रोल गर्ने, सही दिशातिर सही बाटो देखाउने काम भनेको स्टिङको भयो। अनि त्यसपछि हाम्रो गियरहरू अब 1 number, 2 number, 3 number, 4 number, reverse अनि 5 नम्बर गियरसम्म चाहिँ यो अल्टो गाडीमा चाहिँ हाम्रो सबभन्दा पावरफुल गियर भनेको 1 र रिभर्स हो भने हाम्रो स्पिडको लागि पावर चाहिँ पावरफुल चाहिँ तपाईँको 2, 3, 4 नम्बर भने जस्तो अब 1 र रिभर्समा चाहिँ कस्तो पावर हुन्छ भन्दाखेरि जस्तै रोकेको ठाउँबाट सजिलैसँग अगाडि बढाउन सक्ने क्षमता भएको, उकालोमा सजिलैसँग अगाडि बढाउन सक्ने क्षमता भएको गियर भनेको 1 र रिभर्स। अब 2, 3, 4 नम्बर गियर भनेको जस्तै अब ठुलो बाटोहरू होइन, मेन बाटोहरूमा अब ठुलो बाटो कुदाउन मिल्ने खालको बाटोमा चाहिँ हामीले 1बाट 2, 2बाट 3, 3बाट 4, 4बाट 5 सम्म हामीले लगाउन मिल्छ। जति गियर बढाउँदै गयो त्यति इन्जिनको गति शक्ति बढ्दै जान्छ भने जति घटाउँदै गयो त्यति कम हुँदै जान्छ। र हामीले गियरहरू किन चेन्ज गरिराख्नुपर्छ भन्दाखेरि हामीले 1 नम्बर गियर मात्रै गुडाइराख्यौँ भने सुरुमा चाहिँ हाम्रो गाडी हिट हुन्छ, इन्जिन हिट हुन्छ। इन्जिनलाई हिट हुनुबाट बचाउनको लागि हामीले गियरहरू घटाइराख्नु बढाइराख्नु पर्ने हुन्छ। अनि त्यसपछि भनेको अर्को भनेको हाम्रो फ्युलहरू पनि बढी खपत हुन्छ, जस्तै पेट्रोल डिजेल जुन अप्सनको छ त्यही अप्सनको भए पनि तपाईँको के हुन्छ भन्दाखेरि पेट्रोलहरू अथवा डिजेल बढी खपत हुने सम्भावना बढी हुन्छ। त्यसकारण हामीले घटाइराख्नुपर्छ। गाडी छिटो बिग्रिने सम्भावना बढी हुन्छ 1 नम्बर गियरमा मात्र घोट्दाखेरि। क्लच प्लेट प्रेसर प्लेटलाई पनि असर पर्छ, त्यसकारण हामीले गियरहरू घटाइराख्ने बढाइराख्ने गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि गाडी पनि हलुका हुनु पऱ्यो नि त। अब पुरै भारी 1 2 1 र 1मा मात्रै गुडाइराख्यो भने ब्यालेन्स मिल्दैन है। त्यसकारण हामीले 1 2 3 4 जति भयो भने हामीले चलाउनु मिल्यो। यो चाहिँ भयो हाम्रो गियर। गियर हान्दाखेरि चाहिँ अलिकति सिट पछाडि भएछ, यसरी हान्ने, क्लच पुरै थिच्ने, 1 नम्बर गियर। न्युट्रल हुन्छ बिचमा। न्युट्रलको काम भनेको जस्तै हाम्रो गाडी जुन ठाउँमा छ त्यही ठाउँमा स्थिर अवस्थामा हुन्छ, यो अगाडि पनि जाँदैन पछाडि पनि जाँदैन। यतिखेरको अवस्थामा इन्जिन र गियर बक्सको कनेक्सन आउट भइसकेको हुन्छ। यतिखेर स्टार्ट गऱ्यो भने तपाईँको गाडी स्टार्ट हुन्छ, तर इन्जिन मात्रै स्टार्ट हुन्छ, गियर बक्स त्यतिखेर घुम्दैन। जब हामीले गियर लगाउँछौँ अनि मात्रै यसरी लगाइसकेपछि मात्रै गियरहरू लगाइसकेपछि मात्रै गाडी तपाईँको अगाडि पछाडि जान्छ। जस्तै ब्याक गियर लगायो भने पछाडि, 1 नम्बर लगायो भने अगाडि। अब जस्तै यो भयो तपाईँको 1 नम्बर, न्युट्रल, 2 न्युट्रल, 3 न्युट्रल, 4 न्युट्रल, अनि त्यसपछि 5 न्युट्रल, यहाँबाट रिभर्स। राइटपट्टि पुरै लेफ्टपट्टि पुरै च्यापेर हान्यो भने हाम्रो 1 नम्बर, लेफ्टपट्टि पुरै च्याप्यो भने यो ब्याक गियर। फेरि तपाईँको 1 नम्बर, 1को सिधा तल 2, 2को अलिकति राइटपट्टि बिचमा 3, 3को सिधा तल 4 न्युट्रल, यहाँबाट 5 नम्बर रिभर्स। यसरी चाहिँ हामीले यो गियरहरू लगाउन सकिन्छ। यो चाहिँ भयो हाम्रो गियर। अनि त्यसपछि यो त हाम्रो नर्मली खुट्टाले हाल्दै कन्ट्रोल गर्दाखेरि के के आवश्यक पर्छ भन्ने सम्बन्धी भयो होइन। अनि त्यसपछि बाँकी भनेको यो लुकिङ ग्लासहरू, साइड मिररहरू। अब साइड मिररबाट पछाडिको अवस्था के छ कसो छ, पछाडि हामीसँग ग्याप कति छ कस्तो छ, यहाँबाट टक्क हेर्न सकियो। जस्तै अब अगाडि कुदाए जस्तै पछाडि पनि कुदाउन हामीले सक्नुपर्ने हुन्छ, नत्र तपाईँको टाइलमा पनि फेल भइन्छ, पछि यताउता ब्याक गर्दाखेरि ठोकिने सम्भावना बढी हुन्छ। त्यो अवस्था आउन नदिनुको लागि हामीले यो साइड मिररहरू हेर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि ब्याकको लागि यहाँ माथि पनि हुन्छ, 3टा मिरर हुन्छ, हामीले 3टा मिरर चाहिँ हेर्नै पर्ने हुन्छ है। अनि त्यसपछि भनेको यसको बिचमा छ हाम्रो हर्न। हर्न काम भनेको जस्तै अब हाम्रो कुनै ठाउँमा अब जस्तै के हुन्छ भन्दाखेरि भिडभाड बढी हुन्छ, मान्छेको भिडभाड, मान्छेहरूले भिडभाडमा बाटो छोड्दैन। अनि त्यसपछि टर्निङहरू अलि अप्ठ्यारो बाटोहरूमा चाहिँ हामीले हर्न दिएर मात्र अगाडि बढाउनु पर्ने हुन्छ, नत्र दुर्घटना हुन सक्ने सम्भावना बढी हुन्छ। त्यसकारण हामीले यो हर्न पनि छुटाउनु भएन है गाइजहरू। अनि त्यसपछि यतापट्टि छ अर्को साइड लाइट इन्डिकेटर बत्ती, यसलाई भन्छ इन्डिकेटर बत्ती। यो इन्डिकेटर बत्ती काम भनेको एउटा सिधा बाटो छोडेर अर्को बाटोतिर जाँदाखेरि बाल्ने बत्तीलाई इन्डिकेटर बत्ती भन्छ। यो तल चाहिँ राइट भयो, बिचमा अफ, माथि लेफ्ट इन्डिकेटर। एउटा सिधा बाटो छोडेर अर्को बाटोतिर जाँदाखेरि बाल्ने बत्तीलाई इन्डिकेटर बत्ती भन्छ। यसको काम भनेको अगाडि पछाडिबाट आउने सवारी चालकलाई चाहिँ यो गाडी चाहिँ अगाडिबाट लेफ्ट अथवा राइटतिर गइरहेछ भन्ने कुराको अथवा इसारा दिने काम चाहिँ यो इन्डिकेटर बत्ती काम हुन्छ भने यतापट्टि हुन्छ वाइपर स्विच, नझुक्किनु होला, एउटै एउटै हुन्छ। अब जस्तै यो वाइपर स्विचको काम भनेको अगाडिको सिसालाई सफा गर्ने, जस्तै पानी पऱ्यो यहाँ फोहोर भयो यताउता दुनियाँ हुन्छ नि त त्यहाँनिर, त्यही भएर यो सफा गर्ने काम यसको हुन्छ है। यो त भयो हाम्रो नर्मली पार्टपूर्जाहरू। अब यसमा थप भनेको इमर्जेन्सी लाइट, यहाँनिर तपाईँको चार, यहाँनिर दुईवटा ठाउँ बल्छ भने अगाडि पछाडि गरेर चारवटा ठाउँ बल्छ। इमर्जेन्सी लाइटको काम भनेको जस्तै हाम्रो गाडी कुनै ठाउँमा गएर बिग्रियो, सानो बाटो छ यताउता छ होइन, अनि त्यस्तो अवस्थामा हामीले बाल्न सकिन्छ। अनि त्यसपछि इमर्जेन्सी जस्तै यहाँ हाम्रो बिरामी मान्छे बोकेर टक्क हस्पिटल जानु पऱ्यो भने त्यतिखेर नि इमर्जेन्सी लाइट बाल्नुपर्छ। अरू बेला चाहिँ यो बाल्नु मिल्दैन, फेरि ट्राफिकले हानिदिन्छ नि चिट, फेरि डाँका हो। यो चाहिँ भयो हाम्रो इमर्जेन्सी लाइट। अब हामीले यसलाई स्टार्ट कसरी गर्ने भन्ने सम्बन्धी म देखाउन गइराखेको छु। सुरुमा हामीले क्लचलाई फुल लिने, अनि त्यसपछि यसलाई न्युट्रलमा ल्याउने, टक्क यहाँनिर चाबी हुन्छ, यो पुरै अफ छ। यो पुरै अफ भएको कन्डिसनमा चाहिँ हाम्रो यतिखेर चाहिँ हाम्रो स्टिङ लक हुन्छ है। जस्तै अब यो चाबी निकाल्यो भने स्टिङ लक हुन्छ। 1 नम्बरमा हामीले यो स्टिङ लक खोल्नु पऱ्यो।
दुईमा हाम्रो यहाँनिर अगाडि ड्यासबोर्डमा देख्न सक्नुहुन्छ, यहाँनिर सिग्नलहरू दिइरहेको छ, सिग्नलहरू होइन। अब जस्तै पेट्रोलहरू कति किलोमिटर गुड्यो, अनि त्यसपछि किलोमिटरको, अनि त्यसपछि उतापट्टि ब्याट्री यताउता फ्युल हरेक कुराको उतापट्टि दिइरहेको हुन्छ होइन। अनि त्यसपछि चाहिँ हामीले तेस्रो स्टेपमा चाहिँ हामीले यसरी टक्क स्टार्ट गर्न सकिन्छ गाडी। अब हाम्रो फाइनली स्टार्ट भइसक्यो। ल देख्न सक्नुहुन्छ हजुरहरूले, तपाईँहरू पनि आउन सक्नुहुन्छ। हाम्रो जेरो लेभलको क्लासलाई चाहिँ यो भ्लग चाहिँ एकदम बेस्ट हुनेछ होइन। यो भ्लग हेरेर तपाईँहरूले गर्नुभयो भने अलिकति सजिलो हुन्छ जेरो हुनुहुन्छ भने होइन। त्यसकारण तपाईँहरू आउन सक्नुहुन्छ हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरमा होइन। हजुरहरूलाई एनी टाइम welcome. आजको भिडियो यति नै सक्यो।